सर, हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा यो हाम्रो संविधानको परिकल्पना अनुसार राष्ट्रपतिको हैसियत के हो? अब कसैले यसलाई संवैधानिक मात्रै पनि भने सुनिन्छ, कसैले सेरेमोनियल भने सुनिन्छ, फेरि अब कसै कसैले केही केही अधिकार छ, कार्यकारी पूर्ण कार्यकारी नभए पनि केही अधिकारहरू छन् तपाईँले नै भनेर सुनिन्छ। खास के हो संविधानको परिकल्पना के हो?
संविधान अनुसार हाम्रो राष्ट्रपति भनेको संवैधानिक राष्ट्रपति हो। संविधानले दर्जनौं विषयवस्तुहरूमा राष्ट्रपतिलाई प्रधानमन्त्रीको सल्लाहमा या कुनै संवैधानिक निकायको सल्लाहमा काम गर्ने अख्तियार दिएको छ। त राष्ट्रपतिले सही गरेन भने संसदले बनाएको विधेयक कानुन बन्दैन। राष्ट्रपतिले यदि संसदमा उपस्थित भएर नीति तथा कार्यक्रम नपढ्यो भने त्यो प्रधानमन्त्रीले पढ्न मिल्दैन। राष्ट्रपतिले नेपाली सेनाको कमान्डर इन चिफ पनि हो। राष्ट्रपति भनेको हाम्रो विधेयकहरू संसदले बनाएको कानुनलाई लागू गर्ने मात्र होइन, त्यसलाई संशोधन गर्दादेखि लिएर अध्यादेश जारी गर्दा पनि राष्ट्रपति नै चाहिन्छ। त यस्ता दर्जनौँ विषयवस्तुहरू छन् जसले गर्दा हामीले राष्ट्रपतिको चाहिँ केही न केही अधिकारहरू छन्। अब सेरेमोनियल त गाली गर्दा भनिन्छ, यो मान्छे थपना मात्र हो भन्नु पर्यो भने अङ्ग्रेजीमा सेरेमोनियल भनिन्छ। राष्ट्रपति थपना होइन, राष्ट्रपतिले बुद्धि र विवेकको प्रयोग गर्ने चाहिँ अवस्थाहरू पनि हुन्छ। त्यस हुनाले हामीले के भन्नुपर्छ भने राष्ट्रपतिको पद संवैधानिक हो र संवैधानिक पदको चाहिँ जुन आफ्नो अभिभारा छ त्यो प्रयोग गर्दा राष्ट्रपतिले अधिकांश अवस्थामा प्रधानमन्त्रीको सल्लाह अनुसार चाहिँ चल्नु पर्दछ। जहाँ राष्ट्रपति आफै अघि बढ्ने चाहिँ चासो राख्नुहुन्छ, राष्ट्रपतिले उहाँले आफूले गर्न खोजेको कुरामा प्रधानमन्त्रीको सम्मति चाहिन्छ। त्यो भनेको मन्त्री परिषदलाई विश्वासमा लिएर गर्न सकिने भयो, या संवैधानिक अङ्गहरू या चाहिँ सङ्घीय कानुनले दिएको आधारका आधारमा अनि राष्ट्रपतिले काम गर्ने भन्ने हुन्छ। त्यस हुनाले सेरेमोनियल भन्नु हुँदैन, त्यो त नबुझेर भनेको। कोही मान्छे सेरेमोनियल हुन्छ र फेरि शक्तिको अवधारणा के हुन्छ भने तपाईँका लागि जुन शक्ति छ तपाईँले फिटिक्कै प्रयोग गर्न नसक्ने हुनसक्छ, त्यही शक्ति मैले 4 गुणा बढी प्रयोग गर्न सक्ने हुन्छ।
हजुर,
त त्यो भनेको धेरै नरम अवधारणा हो। को कति शक्तिशाली भन्ने कुरो आफ्नो ज्ञान, आफ्नो क्षमता, आफ्नो विवेक, व्यक्तित्व र चरित्र सबैमा भर पर्दछ। अब त्यस हुनाले हामी शक्तिको कुरालाई संविधानबाट नापजोक गरिराख्नु जरुरी छैन। हाम्रो संविधानले जति चाहिँ एउटा व्यवस्थाहरू गरेको छ त्यसअनुसार हामी संसदीय पद्धति हो। अनि संसदीय पद्धति भएको कारणले गर्दा राष्ट्रपतिले काम गर्दा जहिले पनि बैगुन आफूले लिनु नपर्ने गरी काम गर्नुपर्छ। त्यो भनेको अर्काको सल्लाहमा काम गर्ने, सल्लाह दिने को हो भन्ने कुरो संविधान र सङ्घीय कानुनले प्रष्ट गरेको हुन्छ।
दुई तिनवटा ठाउँबाट सल्लाह दिने अवस्था देखिन्छ भनेको एउटा प्रधानमन्त्रीबाट भयो, अर्को संसद, संवैधानिक परिषदहरू जस्तो केही। त्यो बाहेक पनि राष्ट्रपतिले आफ्नो विवेक प्रयोग गर्न सक्ने ठाउँ कतै छ?
राष्ट्रपतिले विवेक प्रयोग गर्ने ठाउँ छ नि त, जस्तो प्रधानमन्त्रीको नियुक्तिको कुरो, जहाँ तपाईँको ठुलो दलले सरकार बनाउँछ, मेजोरिटी गभर्मेन्ट, राष्ट्रपतिले प्रधानमन्त्रीलाई संसदीय दलको नेता हौ कि होइनौ भनेर हेर्ने हो, टिको लाउने हो, प्रधानमन्त्री बनाउने हो।
हजुर हजुर,
तर जब संयुक्त सरकारको कुरा आउँछ, जब चाहिँ तपाईँको धारा 76(5) अन्तर्गतको सरकारको कुरा आउँछ, राष्ट्रपतिले कहीँ न कहीँ विवेक प्रयोग गर्नु पर्ने अवस्था आउँछ। तपाईँ पनि जानुहुन्छ, म संयुक्त सरकार बनाउन सक्छु भन्ने दाबी गर्नुहुन्छ, म पनि जान्छु। नेपालमा त अब प्रचण्ड प्रधानमन्त्री हुनुभएको होइन, 12% हैकम भएको मान्छेले जब प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने बाँकी 88%ले त जहिले पनि दाबी गर्न सक्छ नि, म संयुक्त सरकार मैले निर्माण गर्न सक्छु भनेर।
हो,
भनेपछि त्यस्तोमा यसको दाबी सही हो कि होइन र यो दाबी अनुसार स्थिर सरकार बन्न सक्छै सक्दैन भनेर राष्ट्रपतिले विवेक प्रयोग गर्ने अधिकार छ र राष्ट्रपति सन्तुष्ट हुनु जरुरी छ, होइन? त 76(5) को हकमा पनि व्यक्तिले सरकार बनाउँदा पनि त्यस्तै हो। अब 76(1) मा त्यस्तो सम्भावना हुँदैन। अब त्यस्तै 76(3) मा पनि तपाईँको सम्भावना हुँदैन, किनभने सबैभन्दा ठुलो पार्टी Largest party but without majority, उसको पनि अधिकार क्लियर हुन्छ। तर राष्ट्रपतिको त्यो दुईटा विषयमा निश्चित रूपमा अधिकार हुन्छ विवेक प्रयोग गर्ने। त्यस्तै हामीले देख्यौँ संविधानले नै भन्छ अध्यादेशको बारेमा राष्ट्रपति सन्तुष्ट हुनुपर्छ। त राष्ट्रपति सन्तुष्ट हुँदा प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्रीको दृष्टिकोण राष्ट्रपतिले हेर्नु हुँदैन भन्ने होइन, तर राष्ट्रपतिले चासो राख्न सक्नुहुन्छ उहाँले, होइन यो तत्कालै गर्नलाई तत्कालै यो जारी गर्नु जरुरी छ र 2 हप्तापछि हाउस आउँदैछ, अधिवेशन हुँदैछ, त्यसैमा लानुहोस् न, अहिले कसै गरी काम चलाउनुहोस् भन्ने अधिकार छ राष्ट्रपतिलाई। अब राष्ट्रपति गोबर हो, हामी चाहिँ गाई हो भन्ने अधिकार प्रधानमन्त्रीलाई छैन हेर्नुहोस्। त्यस्तै अब अर्कोतिर चाहिँ के भनेदेखि एउटा अर्को विधेयकहरूलाई अस्वीकार गर्ने, राष्ट्रपतिसँग त्यो सेन्सर भिटो छ। राष्ट्रपतिले पहिलोपल्ट तपाईँले यदि कुनै विधेयक पठाउनुहुन्छ भने सामान्यतया चित्त बुझेन भने एकपल्ट सन्देशसहित फिर्ता गर्न सक्नुहुन्छ। अब त्यो फिर्ता गर्ने अधिकार तपाईँ प्रधानमन्त्री विरुद्ध जुन अधिकार प्रयोग गरिन्छ प्रधानमन्त्रीको सल्लाहले त गर्न सकिँदैन त। संविधानलाई त्यसरी व्याख्या गर्नुभयो भने त यो संविधान रसातलमा पुग्दछ। त्यस्तो अवस्थामा प्रधानमन्त्रीसँग सल्लाह गर्नु जरुरी छैन, एकपल्टलाई त्यो अधिकार प्रयोग गर्न सक्नुहुन्छ, दोस्रोपल्ट गर्न मिल्दैन। त यस्ता विषयहरूमा निश्चित रूपमा राष्ट्रपतिको विवेक प्रयोग गर्ने अधिकार पनि छ।
भनेपछि यो राष्ट्रपतिको हैसियतलाई लिएर हाम्रो समाजमा त अलिकति भ्रम नै रहेछ कि के हो जस्तो?
हेर्नुहोस्, यो भ्रम गर्नेहरू अब के हुन्छन् भने एउटा त राजनीतिमा यो जति पावर हो सबै मेरो वीरता हो, बाबुबाजेसँगै मैले लिएर आएको भन्ने मान्छेहरू छन्। अर्कोतर्फ तपाईँको के छ भने एकपल्ट पाएको मौका अरूलाई छोड्नु हुँदैन भन्नेहरू पनि छन्।
हो,
अनि तेस्रो उपबुर्जुगहरू छन् जसले संविधान त कहिले पढेको छैन, तर आफ्नो विचार चाहिँ तयारी हालतमा हुन्छ। अब किनभने बोलेका कुरालाई प्रमाणित गर्नु पर्दैन, अनि त्यसबाट केही कोही भोको भयो, कोही नाङ्गो भयो, कोही मासी हो भने जिम्मेवारी लिनु पर्दैन।
हो,
भनेपछि त अनि जोसँग अनि मिडियाले त जसलाई पनि संविधानविद बनाइदिएको छ। अनि अब राजनीति गर्ने मान्छेले त जहिले पनि पार्टिसन कुरा गर्छ नि, किनभने उसलाई सत्तामा जानु छ।
हो,
अब हामी जस्ता वकिलहरूले पनि पार्टिसन कुरा गर्दछौँ, किनभने हामीलाई पनि मुद्दा जित्नु छ। मुद्दा जित्नलाई तपाईँ शास्त्र हेर्ने कि अस्त्रको रूपमा कानुनको प्रयोग गर्ने? बाठो मान्छेले त अस्त्रकै रूपमा प्रयोग गर्छ, त्यो भएको हो।
हो।
तर यो एकदमै प्रष्ट सिद्धान्तहरू छन् र संसदीय पद्धति हामीले हाम्रो फ्याक्ट्रीबाट बनाएको होइन, यो धेरै फ्याक्ट्रीहरूबाट बनेको हो। र खास गरी जुन देशमा संसदीय पद्धति बन्यो त्यो देशमा तपाईँको यो धेरै सयौँ वर्षको चाहिँ अनुभवबाट बनेको छ। त्यो देशमा त संविधान पनि छैन, सबै परम्पराका आधारमा चलेको छन्। अनि संविधानमा तपाईँले हरेक कुरो खोज्नुभयो, त्यो परम्परा छोडिदिनु भयो भने त संसदीय पद्धति कहिले पनि बुझिँदैन। समस्या त्यसैले भएको हो।
तपाईँले अघि विवेक प्रयोगको अधिकार पनि छ भन्नुभयो, केही सन्दर्भहरू पनि दिनुभयो। तर 2065 यताको हाम्रो अब राष्ट्रपतिहरू जति विवादित हुनुभयो, जे जे कारणले विवादित हुनुभयो, त्यो चाहिँ खालि विवेक प्रयोग गरेकै कारणले विवादित हुनुभएको देखिन्छ। अब रामवरण यादवको कटुवाल प्रकरण होस् अथवा यो
होइन, उहाँहरू विवेक, तपाईँले त्यो नागरिकताको पनि रुकमङ्गत कटुवालको पनि विषयहरू भन्नुभयो, यी विषयहरूमा प्रष्ट छ।
हजुर हजुर
प्रथम राष्ट्रपतिको कटुवाल प्रकरणमा त्यो उहाँलाई चाहिँ थमौती गर्ने अधिकार थिएन, नयाँ नियुक्ति गर्ने अधिकार थिएन।
हजुर
उहाँ त एउटा संवैधानिक राष्ट्रपतिका रूपमा चाहिँ सिफारिस अनुसार उहाँले काम गर्नु पर्थ्यो, त्यसबेला उहाँले बलमिच्याइ गर्नुभयो। र दोस्रो राष्ट्रपतिले पनि उहाँले नागरिकताको विधेयक पहिलोपल्ट जब पठाउनु भयो फिर्ता, त्यसबेला संविधानको प्रावधान अनुसार गरेको हो। जब दोस्रोपल्ट उहाँले त्यसलाई खेर जान दिनुभयो, त्यो संविधानको प्रावधान अनुसार थिएन, त्यहाँ चाहिँ उहाँले पनि बल प्रयोग गरेको थियो। त यी दुवै अवस्थामा संविधानले उहाँहरूलाई बाटो छोडेको थिएन, त्यो त उहाँहरूले बलमिच्याइ गर्नुभयो। अब त्यो किन गर्नुभयो भन्दा फेरि त्यसको चाहिँ एउटा पृष्ठभूमि छ। त्यो पृष्ठभूमि के हो भने कि प्रधानमन्त्रीले हामी राष्ट्रपति रामवरण यादवले जब यो चाहिँ नियुक्तिको प्रकरणमा या थमौतीको प्रकरणमा जब उहाँले निर्णय लिनु पर्यो, त्यो शान्ति प्रक्रियामा थियो देश। एउटा पक्षलाई विश्वास नै थिएन कि रुक्मङ्गद कटुवाललाई हटायो भने यो शान्ति प्रक्रिया चाहिँ गन्तव्यमा पुग्न सक्छ। उहाँको सोच खोटो थिएन, संविधान बमोजिम नभएको हो। त दोस्रोमा पनि दोस्रो राष्ट्रपतिले उहाँले गलत गरेको होइन। तपाईँ हजारजना मिलेर भयो भने पनि यो देशको अस्मिता बेच्ने गरी तपाईँ नागरिकताको कानुन ल्याउन सक्नुहुन्न। त उहाँले गरेको त एउटा नैतिक आधार थियो, संविधान सम्मत थिएन। त संविधान सम्मत नभएको हुनाले अब त्यो अवस्थामा किन गयो भने प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्न सक्नु भएन। प्रधानमन्त्रीलाई राष्ट्रपतिले आधार दिनुभयो नि त कि अब उहाँले आफ्नो टाउकामा बोक्नुभयो। यो जुन मेसेज लेख्ने भन्छन् नि, त्यो भनेको के हो भने कि देशको प्रधानमन्त्रीले चाहे अनुसार त बनाएको थियो, राष्ट्राध्यक्षको रूपमा मेरो दृष्टिकोण यस्तो हो, तर निर्णयकर्ता म होइन, जो निर्णयकर्ता संसद हो त्यसमा म मेरो चाहिँ मेसेज पठाउँछु, एकपल्ट सोच बुझ, जे गर्नु छ गर, त्यसपछि त मैले अनि हस्ताक्षर गर्नै पर्छ भनेको हो नि त। प्रधानमन्त्रीको टाउको बचाएको होइन। प्रधानमन्त्रीले चाहिँ के भनिदिनु भयो भने हामी जस्ताको तस्तै पारित गराउँछौँ। अब पारित गराउनु भयो, तर के बुझ्नु भएन भने न्युसेन्स भ्यालु सबैको हुन्छ। तपाईँका लागि म कति सहयोगी हुन सक्छु त्यो थाहा छैन, तर तपाईँलाई बिगार्नु पर्यो भने केही नपायो भने एउटा ट्विट त गएर लेखिहाल्छु, हो कि होइन? अनि मलाई चाहिँ फलो गर्ने 2-4 हजार 10,000 मान्छेले त विश्वास गर्छन् नि त्यो लेखेको। त त्यस हुनाले त्यो न्युसेन्स जसले पनि प्रयोग गर्न सक्छ। सत्ता कसैको बिर्ता होइन। हेर्नुहोस्, जसले पनि एक अर्कासँग सहकार्य गर्नुपर्छ र सहकार्यको भाषा के हो त्यो संविधानमा छ। अब त्यसलाई गर्दै गर्दिनँ भन्यो भने त कहिले कटुवाल प्रकरण आउँछ, कहिले नागरिकता प्रकरण आउँछ। राष्ट्रपतिले पनि देशको संविधान पालन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्दछ र सँगसँगै राष्ट्रिय एकताको प्रतीकको रूपमा आफूलाई स्थापना पनि गर्नुपर्छ। अनि त्यस्तो अवस्थाको राष्ट्रपतिले संविधान छोडेर चाहिँ हिँड्न मिल्दैन।
अब मुख्य गरी अब राष्ट्रपति ठोकिने भनेको प्रधानमन्त्रीसँगै हो। मूलत सल्लाहकार नै प्रधानमन्त्री जस्तो अथवा मुख्य धेरै जसो सिफारिस प्रधानमन्त्री मार्फतै जाने भयो हुनाले यो दुईटा संस्था बिचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ?
हो, त्यो यस्तो छ, मलाई लाग्दछ असाध्यै नजिकको सम्बन्ध हो। त हाम्रो देशमा चाहिँ के भयो भने राष्ट्रपति पहिलेदेखि नै राजाको बारेमा श्री पाँच भनौँ न संवैधानिक भाषामा, श्री पाँचको बारेमा संविधानले उल्लेख गर्दा बेग्लै गर्यो। होइन भने राजा हुन् या राष्ट्रपति हुन् संवैधानिक, यो सबैलाई चाहिँ कार्यकारिणी अन्तर्गत नै उल्लेख गरिन्छ संविधानमा। संसारको प्रचलन त्यस्तो छ। त्यो भन्नुको अर्थ के हो भने कि कार्यकारिणी अधिकारको चाहिँ साँचो प्रधानमन्त्रीसँग छ, त प्रधानमन्त्रीको टिममा राष्ट्रपति पनि हो। त कहिले पनि प्रधानमन्त्री विरुद्ध राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गर्ने होइन। त किनभने राष्ट्रपतिलाई जवाबदेही बनाउने संसद छैन, तर प्रधानमन्त्रीलाई बनाउने जवाबदेही बनाउने संसद छ। त त्यस हुनाले जहिले पनि प्रधानमन्त्रीको जुन दृष्टिकोण छ त्यही दृष्टिकोणमा ल्याप्चे लगाउने हो राष्ट्राध्यक्षले। संवैधानिक सिद्धान्त त्यही नै हो। अब त्यो भन्नुको अर्थ राष्ट्राध्यक्षको शासनमा कुनै लगानी हुँदैन, राष्ट्रपतिले चाहिँ आँखा थुनेर बस्नुपर्छ, राष्ट्रपतिले सल्लाह दिनु हुँदैन, सचेत गराउनु हुँदैन, औँलो ठड्याउनु हुँदैन भन्ने होइन। सबै कुरो गर्न सकिन्छ। त्यो गर्ने भनेको प्रधानमन्त्री समक्ष हो, पब्लिकमा गर्ने होइन। पब्लिकमा त राष्ट्राध्यक्ष जहिले पनि प्रधानमन्त्री को एउटा के भनेदेखि सहयोगीको रूपमा देखिनु पर्दछ। प्रधानमन्त्री र राष्ट्राध्यक्षमा विवाद छ भन्ने हुँदा त बेलायतमा प्रधानमन्त्रीले राजीनामा गरेर हिँड्छ। राष्ट्राध्यक्षले नरुचाएको प्रधानमन्त्री शासनमा बस्ने त्यस्तो प्रचलन छैन। संवैधानिक शासन पद्धतिको कुरा गर्नुहुन्छ भने त्यही नै हो। त्यो भन्नुको अर्थ राष्ट्राध्यक्षले आफ्ना इस्युहरू प्रधानमन्त्रीलाई भन्दैनन् भन्ने होइन। आजकल तपाईँको मैले यसभन्दा अगाडि पनि भनेको छु, महारानी भिक्टोरियाले, जर्ज छैठौँले, त्यस्तै चाहिँ के भनेदेखि एलिजाबेथ द्वितीयले सरकारलाई लेखेका अनेकन गोप्य पत्रहरू अब बिस्तारै प्रकाशित हुँदैछन्। उनीहरूले आफ्नो कुरो राख्दथे, यो देश मेरो पनि हो भन्ने उनीहरूमा पनि थियो। मेरो पनि अभिभारा, म ल्याप्चे मात्र होइन, मसँग पनि मुटु पनि छ, दिमाग पनि छ र देशका लागि मैले पनि प्रयोग गर्न सक्दछु भन्ने भावना उनीहरूमा पनि थियो। तर जो जनताको प्रधानमन्त्री हो त्यसलाई मिनिमाइज गरेर आफ्ना कुरा उनीहरूले थोपर्दैनथे। त पर्दा पछाडि क्याबिनेटभित्र र गोप्य बैठकहरूमा आफ्ना कुराहरू राख्दथे र राजा वा महारानीका कुराहरूलाई जहिले पनि प्रधानमन्त्रीले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्दथे। त्यसको इतिहास छ, तपाईँको सयौँ वर्षको इतिहास छ र त्यसलाई त्यो झुटो इतिहास होइन। अब खालि के हो भने जब प्रधानमन्त्री जनताप्रति एकाउन्टेबल हुन्छन्, पर्सनल एकाउन्टेबिलिटी राजाले खोज्नु हुँदैन, राष्ट्रपतिले खोज्नु हुँदैन। त अब जब विवाद हुन्छ, दुईटाको कुरा मिल्दैन भने प्रधानमन्त्रीले जे चाहिँ बाटो लिन्छन्, राष्ट्रपतिको बाटो त्यही नै हो, पद्धति चाहिँ त्यो हो।
हजुरले अघि बेलायती प्रसङ्ग लिएर आउँदाखेरि राष्ट्राध्यक्षले मेरो मन पनि छ, मुटु पनि छ, दिमाग पनि छ भन्ने खालको अलिक प्रसङ्ग लिएर आउनुभयो। हाम्रोमा चाहिँ त्यो मन र मुटु र दिमागको चाहिँ अलिक बढी प्रयोग भयो जस्तो बुझिन्छ। अब राष्ट्राध्यक्ष राष्ट्रपति नै केही विवादमा परेको घटनाहरू हेर्दाखेरि खासमा यो हाम्रो राष्ट्रपति छनौट प्रक्रियामै केही कमजोरी भएर हो कि, अथवा हामीले प्रष्ट व्यवस्थाहरू गर्न नसकेको हो कि, अथवा यो दोहोरो संवादहरू राम्रो अनुभव कमी भएको हो कि, अथवा सल्लाहकारको समूह त्यस्तो नमिलेको हो कि, के भएको हो यसो?
धेरै कुरा छ, यो सबै कुरा हो।
हजुर।
एउटा मुख्य कुरा त के हो भने कि हाम्रा प्रधानमन्त्रीहरूले यत्रो धेरै प्रधानमन्त्रीहरूको चयन भइसक्यो, उनीहरूले राष्ट्रपतिलाई एउटा सहयात्रीका रूपमा लिन सकेनन् कहिले पनि। राष्ट्रपति त सेरेमोनियल हो, पावर त मेरो हो भन्ने दृष्टिकोण भयो, जो सरासर गलत हो। अब दोस्रो कुरा के हो भने कतिपय पद्धतिको कुरो थाहा नभएर पनि हो। त राष्ट्रपतिलाई प्रयोग कसरी गर्ने भन्ने कुरो प्रधानमन्त्रीको पनि त रणनीति चाहिन्छ, हैन? कि कतिपय कुराहरू जो प्रधानमन्त्रीले समय दिन सक्दैनन्, कतिपय कुराहरू जसमा चाहिँ प्रधानमन्त्रीको व्यक्तित्व त्यति काम लाग्दैन या उनको जात काम लाग्दैन, उनको दृष्टिकोण काम लाग्दैन, उनको ज्ञान, सिप र क्षमता काम लाग्दैन, प्रधानमन्त्रीको के अरे राष्ट्रपतिको काम लाग्न सक्दछ। त प्रधानमन्त्रीले राष्ट्रपतिलाई त्यसका लागि प्रयोग गर्न सक्नुहुन्छ। त त्यो एउटा सम्भावना जहिले पनि हुन्छ। दोस्रो के हो भनेदेखि कि राष्ट्रपतिको एउटा संसदीय पद्धतिमा प्रधानमन्त्रीसँग सहकार्य गर्ने अधिकार छ, सल्लाह दिने अधिकार पनि छ, छलफल गर्ने अधिकार पनि छ, सचेत गराउने अधिकार पनि छ। त्यो अधिकारहरू तपाईँ थ्योरी छ त्यसको। जस्तै भनौँ तपाईँले बेलायती एउटा संविधानको कुरा गर्नुभयो भने वाल्टर बेजट, एबी डाइसी या आइभर जेनिङ्स जस्ता मान्छेहरूले या आजका मितिमा मेग रसेल जस्ता मान्छेहरूले यसका बारेमा प्रशस्त लेखेका छन्। त उनीहरूको एउटा राष्ट्राध्यक्षको जुन ज्ञान र विवेक छ त्यसबाट प्रधानमन्त्रीले फाइदा लिन सक्नुपर्छ। अब यो सबै कुराहरू अनौपचारिक हो, हैन? र राजालाई राष्ट्रपतिले के सल्लाह दिएको छ या प्रधानमन्त्रीले कुन कुरामा राष्ट्रपतिभन्दा अलग दृष्टिकोण राखेको छ भन्ने कुरो पब्लिकमा जानु हुँदैन। त्यो दुवैले पब्लिकमा लानु हुँदैन, त्यो त बन्द कोठाभित्रको कुरा हो। र किनभने पब्लिकमा जाने बित्तिकै त्यो कार्यकारिणी अधिकारको जुन एकता छ नि, हो त्यो भताभुङ्ग हुन्छ। मान्छेले राष्ट्रपतिलाई बेग्लै टिम, प्रधानमन्त्रीलाई बेग्लै टिमका रूपमा लिन चाहिँ सुरु गर्छन्। अब पद्धति त्यो होइन, प्रधानमन्त्रीको टिमकै राष्ट्राध्यक्ष पनि हो, राष्ट्राध्यक्षकै टिमको प्रधानमन्त्री पनि हो। र प्रधानमन्त्री र राष्ट्राध्यक्षको बिचमा जे जति संवादहरू हुन्छन् त्यो चाहिँ पब्लिकका लागि हुँदैन। त्यस हुनाले कानुनमा त्यसलाई संविधान शास्त्रमा त्यसलाई प्रिभिलेज्ड कम्युनिकेसन स्ट्याटस भनेर दिएको हुन्छ। त त्यो कुरो अदालतमा प्रमाण पनि लाग्दैन। तर जुन कुरो अब बाहिर सार्वजनिक गरिन्छ, बाहिर सार्वजनिक गर्ने बित्तिकै त्यो कुरोले चाहिँ एउटा विभिन्न किसिमको प्रतिक्रियाहरू ल्याउँछ, जुन प्रतिक्रिया देशको स्थिरताका लागि, कार्यकारिणीको स्थिरताका लागि राम्रो हुँदैन, जुन अहिले हामी कहाँ भइरहेको छ। त हामी कहाँ हुने विभिन्न कारणहरू छन्, तर पहिलो कारण चाहिँ त्यो गर्न नसकेको पनि हो। तपाईँलाई राष्ट्राध्यक्षलाई पनि त लाग्दछ नि कि यो देशका लागि म पनि केही गरौँ भनेर।
अब संविधानको संरक्षक भनेको छ, संरक्षक गर्नका लागि प्रधानमन्त्री बाहेक अर्कोसँग राष्ट्रपतिको सहकार्य हुन सक्दैन। भनेपछि प्रधानमन्त्रीले त्यो सहकार्यको अवसर दिनुपर्दछ र राष्ट्रपतिले के घर जग्गा माग्ने होइन, तलब भत्ता माग्ने होइन, कानुनले दिएको छ सबै कुरो। अब के हो भने र प्रधानमन्त्रीको लिमिटेसन अन्तर्गत राष्ट्रपतिका केही होलान्, जस्तो भने राष्ट्रपतिका नाउँमा कार्यक्रमहरू चलेका छन्। राष्ट्रपतिले जहिले जस्तो अहिलेको राष्ट्रपतिले यो शैक्षिक क्षेत्रमा राम्रो गरौँ भन्ने उहाँको पहिलेदेखिको सोचाइ थियो, मलाई लाग्दछ सरकारले सहयोग पनि गरेकै छ। त ती कुराहरू अब प्रधानमन्त्रीको नाउँबाट आउँछ, हुने चाहिँ राष्ट्रपतिका आकाङ्क्षाहरू हुन सक्दछन्। त मिलिजुली गर्ने हो र जब जिम्मेवारी लिनुपर्दछ अनि प्रधानमन्त्रीले त्यसको जिम्मेवारी लिन्छन्। त प्रधानमन्त्रीले किन जिम्मेवारी लिन्छन् भने हाम्रो शासकीय व्यवस्थामा प्रश्नोत्तरको जवाब दिने जिम्मेवारी प्रधानमन्त्रीको हो, राष्ट्राध्यक्षको होइन। राष्ट्राध्यक्षले त बडो सम्मानको जिन्दगी बाँच्न पाउनुहुन्छ र प्रधानमन्त्रीले सम्मान गर्ने बित्तिकै सम्पूर्ण देशले सम्मान गर्दछ। त त्यो कुरोलाई चाहिँ हाम्रोमा कार्यान्वयन हुन सकेको छैन।
त्यो व्यक्तित्व एकअर्काको व्यक्तित्वप्रति सहयोगी हुनुपर्ने, तर त्यस्तो देखिँदैन। अहिले अब यो राष्ट्रपति चयनको जुन दौडधुप छ दलहरूबिच, त्यो भोलि मेरो लागि मेरो स्वार्थ मैले गलत गर्दाखेरि सहयोग पुर्याउन सकोस् भन्ने एउटा निहित उद्देश्य मात्रै देखिन्छ होइन। त्यो
हो, अहिलेको स्थिति के हो भने अहिले जसरी तछाड मछाड गरेर के अरे मरिन्छ कि बाँचिन्छ गरिहालौँ भन्ने हिसाबले राष्ट्रपतिको चाहिँ बारेमा टुङ्गो लाउन जुन खोजिँदैछ त्यो चाहिँ धेरै नराम्रो कुरा हो। किनभने राष्ट्रपतिको पद त्यो रूपमा प्रतिस्पर्धा गराइने पद होइन। निर्वाचनको पद्धति छ, तर यसरी ताते खाउँ जली मरौँ भन्ने हिसाबले चाहिँ निर्वाचनमा जाने होइन। एक किसिमको राष्ट्रिय दृष्टिकोण त हरेक पार्टीले राख्नुपर्छ। जोसुकैलाई चाहिँ प्रस्ताव गरियोस्, तर प्रस्तावित मान्छे चाहिँ विवादास्पद हुनु हुँदैन। त्यसै हुनाले मैले भन्छु कि यो देश खाई शेष भइसकेका चाहिँ वृद्ध प्रधानमन्त्रीहरू, अब चाहिँ धेरै ठुलो पोर्टफोलियोहरू प्रयोग गरिसकेका मन्त्रीहरू, उप प्रधानमन्त्रीहरू, राजनीतिमा एउटा पार्टिसन इमेज भइसकेका मान्छेहरूले लोभ गर्नु हुँदैन। राजनीति गरेको मान्छे हुनु हुँदैन भन्ने होइन, तर त्यो राजनीतिले उसको चाहिँ व्यक्तित्वलाई चिरा पारेको छ भने राष्ट्रपति पद उसका लागि होइन। ऊ चाहिँ के हो भने नियुक्ति भएको दिन सारा देशले सलामी दिन सकोस्, होइन, उसले राम्रो मान्छे प्रधानमन्त्री बनाएको छ भनेर भन्न के अरे राष्ट्रपति बनाएको छ भन्ने त्यो भन्न सक्ने स्थिति होस्।
राष्ट्रपति
अब त्यो हुन सकेको छैन। अहिले हेर्नुहोस् न कस्ता कस्ता मान्छेको नाउँ आउँछ। हुँदा हुँदै एउटा भारतीय बुङ्गोले पनि भन्दछ यी चारजनामा एउटा चाहिँ भए ठिक हुन्छ भनेर। अब यस्ता बुङ्गोहरूको कुरा सुन्नुपर्ने परिस्थिति देशमा किन आइरहेको छ? त्यो किन आइरहेको छ भने हामीले पद अनुसारको आचरण गर्न सकेको छैन। चारजना भित्र कोठामा बसेर टुङ्ग्याउन सकिने कुरो सार्वजनिक बहसको कुरो बनाइएको छ। अनि सार्वजनिक बहसको कुरो बनाइएको छ भने त्यसको एउटा पब्लिक स्ट्यान्डर्ड त के हो भनेर भन्नु पर्यो। त्यसका बारेमा यत्रा मान्छे संलग्न भएको छन्, अब आधा मान्छेलाई रुष्ट बनाएर तपाईँले कसरी राष्ट्रपति बनाउन सक्नुहुन्छ? त यो एउटा हामीलाई समस्या छ। र विदेशीलाई पनि अब के भइसक्यो भने यो देशमा त राष्ट्रपति यसलाई बनाऊ भनेर भन्न जाँदा पनि कसैले दुई झापड हिर्काउँदैन, यो देश हो र हाम्रो क्लाइन्ट हो भन्ने परिसक्यो। त यो पर्नुको पछाडि त्यसको पीडा चाहिँ यी मान्छेहरूलाई अनुभव भइरहेको छैन। देशको प्रधानमन्त्री हुँ भन्छन्, देशको उप प्रधानमन्त्री हुँ भन्छन्, होइन, प्रतिपक्षको नेता हुँ भन्छन्, पूर्व प्रधानमन्त्री हुन्छन्, तर सामान्य यसको देशको चाहिँ जुन एउटा शान शौकत इज्जतको जब कुरा आउँदछ, हेर्नुहोस् त कति चाहिँ नराम्रो परिस्थितिमा देशलाई पुर्याइएको छ। एउटा संवैधानिक अर्काको सल्लाहले चल्ने राष्ट्रपतिका बारेमा टुङ्गो लाउनलाई अन्तर्राष्ट्रिय चाहिँ यो विषय बन्दछ नेपालमा।
त्यो अन्तर्राष्ट्रिय चासोमा फेरि आउँला। अलिकति तपाईँले त्यो गैर दलीय हुँदा हुन्छ कि हाम्रो दलीय दलबाट आउँदाखेरि पूर्व दलप्रति जहिले पनि एक किसिमको लोयालिटी रहिरहने, त्यो हुनाले गैर
हेर्नुहोस्, यति त मैले भन्न सक्छु कि एउटा राष्ट्रपति बनाउने मान्छे अलि डेमोक्रेटिक हुनुपर्दछ, यो प्रजातन्त्र र संविधानवादमा विश्वास हुनुपर्दछ र त्यो एउटा न्यूनतम चाहिँ सोचाइ हरेक मान्छेमा हुनुपर्दछ। काङ्ग्रेस भए पनि हुन्छ, माओवादी भए पनि हुन्छ, एमाले भए पनि हुन्छ, जोसुकै भए पनि हुन्छ। तर के हो भने मैले भने नि, गनाइसकेको व्यक्तित्व लानुभयो भने अनि त्यो कुर्सी पनि गनाउँछ। कम्तीमा यस्ता मान्छेलाई लैजानुहोस् जुनसुकै खेमाको लगे पनि हुन्छ, जसलाई मान्छेले भनौँ न राम्रो मान्छे आएछ भनेर। राम्रो मान्छे मेरो हुनु जरुरी छैन, तपाईँको हुनु जरुरी छैन, तर ऊ त्यो देशको मान्छे भएर त्यो कुर्सीमा बस्न सक्ने हैसियतको हुनु पर्यो। बाँकी कुरो त हामीसँग मैले भने नि, राष्ट्रपतिको सबैभन्दा ठुलो राजनीतिक सल्लाहकार भनेको प्रधानमन्त्री हो। नजान्दा पनि जुत्ता बिजायो भन्दा पनि हो भन्ने ठाउँ भनेको प्रधानमन्त्री नै हो। शासन गर्ने कुनै पनि विषयमा आफ्नो दृष्टिकोण छ भने प्रधानमन्त्रीज्यू मलाई त यस्तो पो लाग्छ हो भनेर भन्ने ठाउँ भनेको प्रधानमन्त्री नै हो। र जुन राष्ट्रपतिको छेउमा प्रधानमन्त्री उभिएको छ उसलाई प्रधानमन्त्री हुनै पर्दैन, उसको हरेक कुरो पुग्दछ, खालि विवेकको भाषा बोल्न सक्नु पर्यो। अब यति यस्तो पोजिसनका लागि अनि कडा व्यक्तित्व काम लाग्दैन, हो कि होइन? कडा व्यक्तित्व काम लाग्दैन। तपाईँले बनाउन त जसलाई पनि सक्नुहुन्छ नि। हिजो आन्दोलन गरेको छ पहाडे मधेसे भनेर चाहिँ मारसँगले चाहिँ के भने तेरो मेरो गरेको छ, पुलिसमा एट्याक गरेको छ, कतिपय पुलिस मारेको पनि छ, छुरा हानेको छ, आज राष्ट्रपति कसरी बन्न सक्दछ? हो, त्यो कुरो बुझ्न सक्नु पर्यो। काङ्ग्रेसको होस्, माओवादीको होस्, एमालेको होस्, र सार्वजनिक एउटा व्यक्तित्व क्षीण भइसकेको मान्छेलाई त्यो ठाउँमा लगेर देशले राजनीतिक पुँजी आर्जन गर्छ त? यो प्रजातन्त्रका बारेमा मान्छेलाई आड भरोसो होला त? यहाँ त यस्ता मान्छे त राष्ट्रपति बन्दछन् भनेपछि के आड के चाहिँ आश गर्ने भनेर भन्दैनन्। हो, त्यसरी सोच्नु पर्यो। मलाई लाग्दछ जसलाई बनाए पनि हुन्छ, जुन जात, जुन धर्म, जुन वर्ण, जुन लिङ्ग, जसरी गर्दा पनि हुन्छ, तर हाम्रो बेस्ट लटलाई खोज्नु पर्यो।
मैले भन्न खोजेको पार्टीभन्दा बाहिर र
मलाई लाग्दछ पार्टी बाहिरको, तर अब तपाईँको राम्रो मान्छे भनेर हाम्रो जस्तो देखिन्छ नि, हामीले मेयरले ढुङ्गा बोकेर हिँडुन् भनेर भन्छौँ र भन्दैनौँ नि। मेयरले त्यही काम गरून् जो मेयरले गर्ने भनेर चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा लेखिएको छ। हामीले ढुङ्गा बोक्ने मेयर खोजेको होइन, त खोजेको के हो भने त्यस्तो मेयर जसले हाम्रो स्थानीय सरकारको उद्देश्यलाई पुरा गर्न सक्दछ। त्यो गर्दा पनि आपत्ति भएन, तर गर्नुपर्ने कुराहरू अरू छन्। अब त्यस्ता मान्छे छन् भने त्यो राष्ट्रपति बनाउँदा हुन्छ। तर अब के हो भने राजनीति नजानेको सिक्दै नसुकेको, बुझ्दै नबुझेको, प्रजातन्त्र र संविधानप्रति आस्था नै नभएको यदि त्यस्तो किसिमको मान्छेहरू छन् भने राम्रो भए पनि उसलाई त्यो पदमा चाहिँ बिझाउन सक्दछ। उसलाई आफ्नो जुन एउटा व्यक्तित्व छ त्यो व्यक्तित्वलाई कम्प्याटेबल बनाउनलाई गाह्रो हुन सक्दछ। त्यस्तो गाह्रो नहोस् भन्ने चाहना हामीले राख्नुपर्छ। तर जुनसुकै नेपाली पनि तपाईँ त्यही हुनाले त त्यसै हुनाले संविधानले संसदकै मान्छे हुनुपर्छ भनेको छैन। राष्ट्रपति तपाईँले जोसुकै मान्छेलाई पनि उठाउन सक्नुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको, र उसको चाहिँ राजनैतिक औकात हेर्नु जरुरी छैन। यत्रो ठुलो छनौट गर्न सक्ने अधिकार तपाईँ अब यही हो मेरो चारजना बाहेक पाँचौँ छैन भन्नुहुन्छ भने त तपाईँको समस्या हो।
जस्तो अहिले केही पूर्व प्रधानमन्त्रीहरूले पनि आकाङ्क्षा राखेको जस्तो देखे खबरहरू आइरहेको छ, दौडधुप पनि चलिरहेको छ। यो कार्यकारी अधिकार पूर्ण रूपमा प्रयोग गरिसकेका व्यक्तिहरू अथवा त्यो ठाउँ थाहा भइसकेका व्यक्तिहरूलाई फेरि एउटा ठाउँमा त्यो सामान्य ठाउँमा लैजानु कति उचित हुन्छ, अथवा यो चर्चा, यो पहल कदमी, यो प्रक्रिया, यो दौडधुप कति उचित हो?
त्यो चाहिँ रिस्क धेरै हुन्छ।
हजुर,
तपाईँ एउटा भन्नु न, मैले सबैजनालाई चिन्दछु, सबैसँग उठबस गरेको छु, त्यस हुनाले नाउँ लिएर भन्दाखेरि मेरो त्यो एउटा मित्रवत सम्बन्ध प्रभावित हुन्छ। तर यो जो के हुन्छ भने कडा व्यक्तित्व राजनीतिमा भइसकेको मान्छेलाई लगिदिनु भयो भने तपाईँले त्यो ग्रुप बाहेक अरूलाई छुट्याउनुहुन्छ। रेशम चौधरीलाई अब म उदाहरण दिन मिल्ने उदाहरण दिन्छु, राष्ट्रपति बनाउनु भयो भने अब त्यसको रिस्क तपाईँले लिनुपर्छ, किनभने धेरै कडा एउटा राजनैतिक विभाजनको चाहिँ दौरबाट देशले जानुपर्छ, हो कि होइन? त्यस्तो नगरौँ। र अब तपाईँ दोस्रो ऱ्याङ्कको तेस्रो ऱ्याङ्कका मान्छेहरू या त्यहीँ भारतमा हेर्नुहोस्, हामीले के देख्दछौँ भने सुरु सुरुमा जे गरे गरे, तर सुरुमै पनि उनीहरूले धेरै राष्ट्रिय व्यक्तित्वलाई राष्ट्रपतिमा छाने। अनि के हो भने उत्तिकै राष्ट्रिय व्यक्तित्व भएका कारणले गर्दा सुरुको अवस्थामा जवाहरलाल नेहरू र डाक्टर राजेन्द्र प्रसादका बीच अलिकति राष्ट्रपतिको अधिकारका सम्बन्धमा चाहिँ छिनाझप्टी पनि भयो। उनीहरू दुइटै असाध्यै सफिस्टिकेटेड मान्छे थिए, तर उनीहरू बीच चिसो सम्बन्ध पनि हुन गयो। तर पछि अन्ततः नेहरूले प्रिभेल गरे, किनभने नेहरू सही ठाउँमा उभिएका थिए। त त्यस्ता तर पछि गएर अहिले राष्ट्रिय एकता कसरी कायम गर्ने भन्ने आधारमा सोचिन्छ। त कङ्ग्रेसका मान्छे नै राष्ट्रपति भएका होलान् या अन्य पार्टीका मान्छे नै भएका होलान्, तर उनीहरूले दिएको जुन व्यक्ति छ त्यो व्यक्ति चाहिँ राष्ट्रिय रूपमा व्यक्तित्व भएको मान्छे थियो। त हामीले गर्ने पनि त्यही नै हो। त कुरा के हो भने राजनीतिलाई यति खराब पनि सम्झिनु भएन कि हामीसँग छनौट गर्ने मान्छे नै छैनन्, त्यस्तो होइन। पद र प्रतिष्ठालाई प्रयोग गर्ने मान्छेहरूको सानो झुन्ड छ जसको समस्या होला। राजनीति गर्ने तमाम राम्रा मान्छेहरू छन् नि देशमा। अब कुरो त्यतिको मात्र हो, राजनीति गर्ने भए पनि हुन्छ, नगर्ने हुँदा पनि हुन्छ।
तर पुरापुर प्रतिष्ठाको विषय बन्यो नि होइन, अब यो हामीले पाए।
हो, एकदमै भन्यो। अहिले त के भयो भने तपाईँ यति चर्चा हुनुपर्ने नै होइन।
हजुर।
चर्चा तब राम्रो हुन्थ्यो जब तपाईँले व्यक्ति तोक्नुहुन्थ्यो। जस्तै तपाईँका बारेमा यदि तपाईँ उम्मेदवार हो भनेर कुनै पार्टीले भन्न सकेको भए त्यसको फाइदा के हुन्थ्यो भने तपाईँका बारेमा वस्तुगत रूपमा छलफल हुन सक्थ्यो यो मुलुकमा। अनि हामीले सामान्य रूपमा एउटा पाले पहरा राख्दाखेरि त तपाईँ कति चाहिँ क्वालिफिकेसनहरू राख्छौँ, राष्ट्रपतिको क्वालिफिकेसन हुँदैन। 45 वर्ष पुग्ने बित्तिकै राष्ट्रपति त सबै मान्छे हुन सक्दैन, होइन? त यो के हो भने सांसद हुने योग्यता भनेको त्यो न्यूनतम योग्यता हो। राम्रो त अनन्त हुन्छ राम्रोको क्वालिफिकेसन। त नेपाली जनताले त्यो अनन्तलाई विचार गर्न सक्ने अवसर दिने कि नदिने त नेपाली जनतालाई इस्यु त्यो हो। त हामीले छलफल गर्ने भन्दा पनि यसलाई रुमलोमा ल्याउने, यसलाई विभाजनकारी बनाउने र अनि लेनदेनको विषय बनाउने रूपमा गयो, जुन चाहिँ हुनु हुँदैन थियो।
अन्तिममा यसअगाडिका तीनवटा राष्ट्रपति निर्वाचनमा अब वैदेशिक चासो पनि थियो होला, तर ती त्यति धेरै प्रकट भएको देखिँदैन थियो, अथवा हामीले बिर्सिया पनि हुन सक्ला, जे होला, तर यसरी चर्चा अलिक कमै हुन्थ्यो। तर योचोटि चाहिँ अब बाह्य दौडधुप पनि राम्रै चलेको, अब बाहिरबाट आएर सिफारिसहरू पनि भएका भनेर चलिरहेको, ट्विट पनि चलिरहेको, यो हाम्रो कति अप्ठ्यारो स्थिति अथवा कति यो दुर्भाग्यपूर्ण हो।
यो त दुर्भाग्यपूर्ण हो। हेर्नुहोस्, यो के हुन्छ भने हरेक मान्छेको आफ्नो एउटा नैतिक धरातल हुन्छ। अब होइन म कसैको क्लाइन्ट नै हुँ, खेताला नै हुँ, मेरो व्यक्तित्व नै यति हो, त्योभन्दा बढीको मेरो क्षमतै छैन भनेर यदि भन्ने हो भने अब त्यसको त कुनै हिसाब किताब भएन। नभए राजनैतिक रूपमा नेपालको प्रत्येक निर्णयहरूमा विदेशीको सरोकार सुन्नु जरुरी छैन। त्यो चाहिँ नेपालको एउटा स्वायत्त प्रक्रिया हो र त्यो स्वायत्त प्रक्रियामा कसैले चाहिँ हात हाल्छ भने उसको हात काट्न सक्नु पर्यो, तपाईँ खपेर बस्नु हुँदैन। या बडो पोलाइटली तपाईँको व्यक्तित्वले दिँदैन भने पोलाइटली भन्नु सक्नुपर्छ, this is none of your business. अब त्यो भन्न सकिँदैन भने अब बिग्रेको छ, हिजो भात खाएको छ, हिजो लात खाएको छ, मेरो औकातै त्यही हो भने त्यस्तो मान्छेले राजनीति गर्नु हुँदैन। होइन भने देशको स्वाभिमानको कुरो हो। कुनै पनि म भन्दै राष्ट्रपतिको मात्र कुरा गर्दिनँ, प्रधानमन्त्रीको पनि कुरा गर्दिनँ। ठुला देशहरूको स्वभाव के हुन्छ भने उनीहरूले चाहिँ आफ्नो एजेन्डालाई अघि सार्न खोज्छन्। अब तपाईँ त्यसमा बरालिनु हुँदैन र अँध्यारो कोठामा नेगोसिएट गर्नु हुँदैन र जब यस्ता कुराहरू आउँछन् पब्लिक गर्नुपर्दछ। अनि हेर्नुहोस् कसरी चाहिँ हाम्रो जुन राजनीतिक निर्णय प्रक्रिया हुन्छ आफै सफा सुग्घर हुँदै जान्छ। अब त्यो नगरेपछि आफ्नो फाइदाका लागि जब कम्प्रोमाइज गरिन्छ अनि आफू होइन कि देश चाहिँ भिक्टिमाइज हुन्छ। अनि हामी कहाँ भएको त्यो हो। तर योग्य मान्छे हुँदा त्यस्तो समस्या आउँदैन। त्यो त अब हाम्रो जनता पनि दोषी छ। हाम्रो जनतालाई त पार्टीसँग नाता कायम गरे हुन्छ, अनि नाता कायम गरेपछि त अब अपराधी भए पनि काकै पर्यो, अपराधी भए पनि मामै पर्यो।
यस्तो हिसाबले राजनीति त कहिले पनि सही बाटोमा जान सक्दैन।
हस्, धन्यवाद।
धन्यवाद।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।